अघि मैले एउटा गाउँमा जाँदा भने, यदि यो चुनावको नतिजा तलमाथि भयो भने के हुन्छ? मलाई व्यक्तिगत रूपमा के हुन्छ र? इन्द्रेणी गइहाल्छु, कल्पनासँग फेरि दोहोरी गाउँला, जिन्दगी चकाचक चलेकै छ। तर यो समाज अर्को 50 वर्ष पछाडि जान्छ, अर्को 50 वर्ष पछाडि जान्छ। यो समाजमा कुनै युवाले अब परिवर्तनका लागि राजनीति गर्ने हिम्मत अर्को 50 वर्षसम्म गर्दैन। त्यसकारण यसपटक तपाईँले सही निर्णय गर्नुपर्नेछ। नेताको मात्रै होइन, योपालि जनताको पनि परीक्षा हुनेवाला छ। जहिले नेताले देश बिगारे, नेताले देश बिगारे भन्छौँ हामी, अनि ती देश बिगार्ने नेतालाई कसले जिताएर पठाएको? जिताएर पठाएको त मतदाताले हो। त्यसकारण भोट दिँदा र छोरी दिँदा गतिलोलाई दिनुपर्छ। छोरी जडियाको घरमा पऱ्यो भने त बिजोग हुन्छ। त्यस्तै हाम्रो भोट सधैँ भ्रष्टहरूको गोजीमा परेको कारणले उनीहरूले कहिल्यै हाम्रा समस्याहरूलाई, हाम्रो जीवनसँग जोडिएका मुद्दाहरूलाई प्राथमिकता नदिएको कारणले आज यो स्थिति छ हाम्रो गाउँठाउँमा। हाम्रा दमालेहरू त बत्ती बालेर खोज्नुपर्छ गाउँमा। हामीले यहाँबाट प्रत्यक्ष उम्मेदवारको रूपमा निशा डाँगीलाई उठाएका छौँ। निशा डाँगी पहिला समानुपातिक सांसद भएर गइन्, तर समानुपातिक सांसद भएर जाँदा पनि बाहुन डाँगीको हात्तीको विषय पहिलोचोटि संसदमा निशा डाँगीले उठाइन्। जेनजी आन्दोलन अस्ति भर्खर भयो, तर संसदमा जेनजी शब्दको उच्चारण पहिलोचोटि गरेर जेनजी पुस्ताका समस्याहरू उठाएको निशा डाँगीले हो। त्यसकारण निशा डाँगी जस्तो एउटा योग्य मान्छे, एउटा राष्ट्रिय स्वतन्त्र पार्टीको सचेतक भइसकेको मान्छे, आफ्नो उमेरभन्दा धेरै बढी गरेकी छन् तिनले। त्यसकारण उनलाई आज हामीले तपाईँको प्रत्यक्ष उम्मेदवारको रूपमा उठाएका छौँ। समानुपातिक उम्मेदवारको रूपमा 1 नम्बरमा म छु। मेरो घर त्यहीँ भानुटोल हो। कुनै पनि बेला तपाईँले गएर मेरो कान समाउन सक्नुहुन्छ। म थोडी सिन्धुलीको राम कार्की हो र, त्यहीँ भानुटोल हो मेरो घर। त्यसकारणले मेरो टाउको मुडियोस् भने आऊ गगन थापाले। अनि को चाहिँ अमेरिकन निकट भयो यहाँ? हामी बढी अमेरिकन निकट हो कि केपी ओली अमेरिकन निकट हो? तपाईँले धर्मको कुरा अघि गर्नुभयो। केपी ओली प्रधानमन्त्री हुँदाखेरि यहाँ होली वाइनको सम्मेलन गरेको हो कि होइन फादर मुनको? त्यहाँबाट सुशासन अवार्ड थापेको हो कि होइन केपी ओलीले? अनि को चाहिँ धर्म विरोधी हो त? उनीहरू धर्म विरोधी हुन् कि हामी धर्म विरोधी हौँ? उनीहरू अमेरिकन समर्थक हुन् कि हामी अमेरिकन समर्थक हौँ? एमसिसी त उनीहरूले पारित गरेको। दुईटा कुरा स्पष्ट रवि लामिछानेले टेलिभिजनबाट भन्नुभएको थियो। एउटा, एमसिसी संविधानभन्दा माथि हुने कुरा मान्य हुँदैन। अर्को, एमसिसी कुनै हालतमा संसदबाट पारित हुनु हुँदैन भनेर रवि लामिछानेले भने हो टेलिभिजनबाट। भिडियो हेर्नुहोस् न तपाईँ खोजेर गुगलमा, सर्वत्र उपलब्ध छ। त्यसकारणले यी दुईटै मिथ्या आरोपहरू हुन्। हामी नितान्त यो राष्ट्र परिवर्तनका लागि आएका छौँ। त्यसकारणले निशाजीले धेरै कुरा भनिसक्नु भएको छ, म दुई तिनवटा कुरा मात्रै भन्न चाहन्छु। एउटा, हामी एकदम भाग्यमानी छौँ। झापा क्षेत्र नम्बर 1 एकदम भाग्यमानी छ। यसपटक हामीले मतदान गर्दाखेरि एकैपटक दुईजना सांसद पाउँदैछ यही क्षेत्रले, झापाबाट, रासोपाबाट। हेर्नुहोस्, यो कस्तो छ भने पहिला टुथपेस्टसँग चस्मा फ्री आए जस्तो हो यो, buy one get one free, दुईटा सांसद यो क्षेत्रले पाउँदैछ। अर्को कुरा चाहिँ के हो भने तपाईँहरूसँग कसरी बाचा गर्दै ती बाचाहरूलाई कसरी तपाईँलाई होटलमा हुस्की र चिकन चिल्लीसँग पचाइयो भन्ने कुरा तपाईँलाई राम्रोसँग थाहा छ। 35 वर्षदेखि यो देशको राजनीतिमा के भयो भन्ने कुरा तपाईँलाई राम्रोसँग थाहा छ। जरामा पानी हाले पनि पुग्ने पातैमा हो। कसलाई बलियो बनाउने हो? अस्ति भर्खर जसले हाम्रा बालबच्चाहरूको ज्यान लिए, जसले 35 वर्षसम्म हामीलाई धोका दिए, तिनीहरूलाई बलियो बनाउने हो कि केही गर्न चाहिँ आएका नयाँ वैकल्पिक परिवर्तनकारी युवा शक्तिहरूलाई अनुमोदन गर्ने हो भन्ने कुरा यति बेला तपाईँहरूको हातमा छ। जनताको पनि परीक्षा हुनेवाला छ। म तपाईँहरूलाई एउटा मात्र अनुरोध गर्न चाहन्छु, यो भोटलाई नि, यो समानुपातिक फलानुलाई, प्रत्यक्ष फलानुलाई, भोट कुनै जन्मदिनको ललिपप होइन है बाँड्नलाई, बाँड्नु हुँदैन चक्लेट बाँडे जस्तो भोट। यसपालि यो चुनावमा प्रवृत्तिको लडाइँ हो, भ्रष्टाचार र सदाचारको लडाइँ हो, देश बनाउन चाहने र देश लुट्न चाहनेहरू बिचको लडाइँ हो यो। त्यसकारणले यो पटकको चुनावमा कि लाउ माया मैतिर, कि लाउ उहीतिर, निर नलाउ दुईतिर, कुरा क्लियर छ। एउटा सटर त बन्द गरिदिनुपर्छ तपाईँहरूले, कि तिनीहरूको सटर बन्द गरिदिनुपर्छ कि हाम्रो सटर बन्द गरिदिनुपर्छ, कि तिनीहरूलाई जिरो बनाइदिनुपर्छ कि हामीलाई जिरो बनाइदिनुपर्छ। हामीलाई के छ र? मलाई के छ? म राजनीति नगरे के हुन्छ मलाई? मैले यो चुनाव हारे के हुन्छ? मलाई व्यक्तिगत रूपमा केही फरक पर्दैन। फेरि इन्द्रेणी जाउँला, कल्पनासँग दोहोरी गाउँला, केही फरक पर्दैन मलाई व्यक्तिगत। निशालाई के फरक पर्छ? के चाहिँ खेदाउन हिँडे कि यो?
के फरक पर्छ यिनलाई यसपटकको चुनावमा यदि गलत निर्णय भयो, चुनावको नतिजा तलमाथि भयो भने? विदेश जान्छन् नि, यिनका दमाले जम्मै गइसके, यिनका दमाले बत्ती बालेर खोज्नुपर्छ गाउँमा। त्यसकारण व्यक्तिगत रूपमा हामीलाई फरक पर्ने होइन, तर यो समाज अर्को 50 वर्ष पछाडि जान्छ। यदि तपाईँले यति बेला हामीलाई अनुमोदन गर्नु भएन भने, हामीलाई एक मौका तपाईँले यति बेला दिनु भएन भने अर्को 50 वर्षसम्म कुनै युवाले यो समाज बदल्न चाहने हिम्मत गर्दैन। यो समाज बदल्ने हिम्मत गरेर कुनै युवा शक्ति आउनेवाला छैन अर्को 50 वर्षसम्म। मेरो एउटा साथीले भन्थ्यो, रमेश यार टमाटर कुहिएर हाम्रो खतम भएको छ हाम्रोतिर। क्लियर छ, कुरो क्लियर छ। तपाईँले अहिले मसँग जाँदाखेरि गाउँठाउँमा फोटो खिच्नुहुन्छ, दिदीबहिनीहरू दाजुभाइहरू आउनुहुन्छ, फोटो खिच्नुहुन्छ। मैले क्लियर भन्ने गरेको छु, सम्झना बिर्सना फोटैले हो, गाउँठाउँ फेरिने भोटैले हो, तपाईँको हातमा छ।
र यसरी नै हामीले लतार्दै देशलाई अगाडि बढाउने हो भने, जनताका समस्याहरू लतार्दै अगाडि बढ्ने हो भने अबको 10 देखि 15 वर्षपछि जेनजी पुस्ता भन्दा पनि पछिल्लो पुस्ता अल्फा र बिटा त्यसरी नै सडकमा उत्रिनेछन्। त्यसलाई रोक्नको लागि भए पनि हामीले यसपटक मत परिवर्तन गर्नुपर्नेछ। हाम्रो लागि मात्रै होइन, ससाना बालबालिकाको भविष्यको लागि, यो देश समृद्ध बनाउनको लागि हाम्रो भूमिका जति छ तपाईहरूको भूमिका पनि त्यति नै छ। र फेरि पनि म अनुरोध गर्न चाहन्छु, यो देशको भविष्यको लागि ससाना बालबालिकाको भविष्यलाई सोचेर यसपटक मतदान गरिदिनु होला। धन्यवाद।
त्यो तपाईँको विचार। 35 वर्षदेखि यो देशमा के भयो? साथीहरू मलाई एउटै कुरो दोहोऱ्याइरहन्छ भन्छन्, तर म दोहोऱ्याइरहन्छु। 35 वर्षदेखि यो देशमा के भयो? हामी किन आउनु पर्यो राजनीतिमा? हामी आफ्नो क्षेत्रमा राम्रो गरी खाइरहेका मान्छेहरू थियौँ, तर हामी राजनीतिमा आउनुको जम्मा एउटा कारण के हो भने यो देशको राजनीति उही मेरो र कल्पनाको दोहोरी जस्तो भयो। सुन्दाखेरि अहिले लगिहाल्छ जस्तो लाग्छ, के को लानु आफ्नो आफ्नो घर जाने होला। तपाईँलाई चुनावमा कतिवटा बाचा गरियो, कतिपटक धोका दिइयो, कतिपटक तपाईँको समस्या समाधान गर्छु भनियो, र कतिपटक तपाईँसँग गरिएका बाचाहरूलाई होटलमा हुस्की र चिकन चिल्लीसँग पचाइयो, त्यो तपाईँहरूलाई थाहा छ। त्यो स्थिति बदल्नका लागि हामी राजनीतिमा आएका हौँ, राष्ट्रिय स्वतन्त्र पार्टी गठन गरेर। त्यसकारण हामी तपाईँसँग एउटा परीक्षणको मौका माग्न आएका हौँ। हामीलाई पत्याइहाल्नु पर्दैन। मैले गाउँठाउँमा भन्दै हिँडेको छु, पहले इस्तेमाल करो फिर विश्वास करो भन्दै हिँडेका छौँ हामी। एकपटक 5 वर्षका लागि हामीलाई परीक्षण गरेर हेर्नुहोस्। हामी बेइमान निस्क्यौँ भने, हामीले बाटो बिरायौँ भने, तपाईँसँग गरेका बाचा पुरा गरेनौँ भने अर्कोचोटि घन्टी लिएर आउँदा यो खुट्टी टाँगीलाई घन्टी निषेध घोषणा गरिदिनुहोस्, लखेट्नुहोस् हामीलाई अर्कोचोटि भोट माग्न आउँदाखेरि। तर परीक्षणको एक मौका त दिनुहोस्। अघि मैले एउटा गाउँमा जाँदा भने, यदि यो चुनावको नतिजा तलमाथि भयो भने के हुन्छ? मलाई व्यक्तिगत रूपमा के हुन्छ र? इन्द्रेणी गइहाल्छु, कल्पनासँग फेरि दोहोरी गाउँला, जिन्दगी चकाचक चलेकै छ। तर यो समाज अर्को 50 वर्ष पछाडि जान्छ, अर्को 50 वर्ष पछाडि जान्छ। यो समाजमा कुनै युवाले अब परिवर्तनका लागि राजनीति गर्ने हिम्मत अर्को 50 वर्षसम्म गर्दैन। त्यसकारण यसपटक तपाईँले सही निर्णय गर्नुपर्नेछ। नेताको मात्रै होइन, योपालि जनताको पनि परीक्षा हुनेवाला छ। जहिले नेताले देश बिगारे, नेताले देश बिगारे भन्छौँ हामी, अनि ती देश बिगार्ने नेतालाई कसले जिताएर पठाएको? जिताएर पठाएको त मतदाताले हो। त्यसकारण भोट दिँदा र छोरी दिँदा गतिलोलाई दिनुपर्छ। छोरी जडियाको घरमा पऱ्यो भने त बिजोग हुन्छ। त्यस्तै हाम्रो भोट सधैँ भ्रष्टहरूको गोजीमा परेको कारणले उनीहरूले कहिल्यै हाम्रा समस्याहरूलाई, हाम्रो जीवनसँग जोडिएका मुद्दाहरूलाई प्राथमिकता नदिएको कारणले आज यो स्थिति छ हाम्रो गाउँठाउँमा। हाम्रा दमालेहरू त बत्ती बालेर खोज्नुपर्छ गाउँमा। हामीले यहाँबाट प्रत्यक्ष उम्मेदवारको रूपमा निशा डाँगीलाई उठाएका छौँ। निशा डाँगी पहिला समानुपातिक सांसद भएर गइन्, तर समानुपातिक सांसद भएर जाँदा पनि बाहुन डाँगीको हात्तीको विषय पहिलोचोटि संसदमा निशा डाँगीले उठाइन्। जेनजी आन्दोलन अस्ति भर्खर भयो, तर संसदमा जेनजी शब्दको उच्चारण पहिलोचोटि गरेर जेनजी पुस्ताका समस्याहरू उठाएको निशा डाँगीले हो। त्यसकारण निशा डाँगी जस्तो एउटा योग्य मान्छे, एउटा राष्ट्रिय स्वतन्त्र पार्टीको सचेतक भइसकेको मान्छे, आफ्नो उमेरभन्दा धेरै बढी गरेकी छन् तिनले। त्यसकारण उनलाई आज हामीले तपाईँको प्रत्यक्ष उम्मेदवारको रूपमा उठाएका छौँ।
समानुपातिक उम्मेदवारको रूपमा एक नम्बरमा म छु। मेरो घर त्यहीँ भानुटोल हो। कुनै पनि बेला तपाईँले गएर मेरो कान समाउन सक्नुहुन्छ। म थोडी सिन्धुलीको राम कार्की हो र, त्यही भानुटोल हो मेरो घर। त्यस कारणले यहाँहरूले एकचोटि हामीलाई परीक्षणको मौका दिनुहोस् भन्ने मेरो अनुरोध छ।